किनभने it's क्यान्सर। मान्छे मर्ने बाटो धेरै छ क्या है। कोही हार्ट एट्याकले मरेर हुन्छ, कोही हिँड्दा हिँड्दै गाडीले हानेर मरेर हुन्छ। क्यान्सरले त अवेर पनि गरायो कि जिन्दगीको भ्याल्यु, जिन्दगीको महत्त्व, एभ्री डे हामीले बाँचेको किन र के को लागि भन्ने कुरा एउटा उद्देश्य पनि हुन्छ नि, त्यो चिज पनि मलाई सिकायो कि एउटा सुन्दरता भनेको जिन्दगीको होइन आज छ क्या, त्यही भएर आज बाँच्नुहोस्, आज रमाइलो गर्नुहोस्। मृत्यु त एक दिन अवश्य आउँछ, तर मृत्युलाई पनि अभोइड नगर्नुहोस्। एक दिन जानु छ, एक्ज्याक्टली जानुपर्छ, त्यो सोचाइ राख्यो भने सजिलो हुन्छ कि क्यान्सरको जर्नी।
त्यही त, जन्मेपछि जानुपर्छ।
स्पेसली मेरो स्टोरी फरक छ नि त, म रोएको चिज तपाईँलाई देखाएको छुइनँ नि त होइन।
त्यही त।
म पछाडि कति रोयो होला, म कतिचोटि मेरो बच्चाहरूलाई सम्झेर रोयो होला, तर मैले त्यो देखाइनँ नि त होइन। मलाई हेरेर तपाईँले आफ्नो जिन्दगीलाई जज नगर्नु कि, आफ्नो जिन्दगीको प्रोसेस, आज दुःख छ दुःखलाई बाँच्नु क्या, भोलि सुख छ त्यो सुखलाई बाँच्नु क्या। अर्कालाई हेरेर अर्काको जिन्दगी सोचेर कहिले पनि नगर्नु, किनभने तपाईँको दुःख तपाईँको सुख तपाईँलाई मात्रै थाहा हुन्छ।
नमस्कार, क्षितिजा शाक्य आशाको आवाजमा आज तपाईँहरूको लागि नयाँ नयाँ गेस्ट मैले ल्याएको छु। उहाँ चाहिँ एकदम ब्युटिफुल, गर्जियस हुनुहुन्छ र उहाँ 2018को Mrs Nepal Chanda Thapa. Welcome Chanda Thapa.
Hello, नमस्ते।
अनि तपाईँसँग त मैले पहिला काम पनि गरिसकेको छु होइन, अनि एकदम जिममा पनि तपाईँ एकदम अगाडि देखिरहेको थिएँ पहिला।
हजुर हजुर,
अनि अचानक मैले तपाईँको 2 वर्ष अगाडि मैले फेसबुकमा तपाईँलाई देख्दाखेरि चाहिँ क्यान्सर भएको देखेँ। अब आफूले चिनेको होइन, राम्रो, एकदम राम्रो मोडल, अनि एकदम तपाईँले त्यो ब्युटिफुल स्किन कि ब्युटिफुल स्माइलमा पनि पाउनुभएको जस्तो लागेको थियो मलाई टाइटल।
हजुर। मैले I forgot the title, तर अब जस्ट मेन क्राउनै थियो।
त्यसमा चाहिँ म केमा जजमा पनि थिएँ त्यो प्रोग्राममा होइन, अनि म आएको थिएँ, एकदम राम्रो पर्फर्म दिनुभएको थियो होइन।
हजुर हजुर,
अनि तर कस्तो दुःख लाग्यो भने अब आफ्नै एउटा कस्टमर पनि भयो, त्यो नेपालको राम्रो मोडल, त्यो सुन्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेको थियो त्यो टाइममा होइन।
हजुर।
अनि जुन फर्स्ट टाइममा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कि क्यान्सर भएको छ भनेर?
सी, लाइफ चाहिँ जब हामीले स्मुथली चलिरहेको हुन्छ नि, अनि जिन्दगी चाहिँ त्यो बेला चाहिँ रोल खेल्दो रहेछ क्या। जब लाइफमा सबै कुरा देखेर वाक्क लाग्छ नि, त्यो बेला चाहिँ जिन्दगी जसरी नै भोग्नुपर्ने रहेछ। सबै कुरा ह्याप्पी, सबै कुरा राम्रो हुन थाले पछाडि जिन्दगीले आफ्नो रूप देखाउँदो रहेछ। तर त्यो पनि एउटा राम्रैको लागि हो। सो मैले चाहिँ सबै कुरा वाज फाइन होइन। मेरो छोरी पाएँ मैले, छोरी 10 महिना 11 महिना टेक्नु लाग्थ्यो होला, मैले ब्रेस्ट फिड गरिरहेको थिएँ, सबै कुरा फाइन थियो। अब उसलाई अब घरमा बस्ने पनि भयो, अब म फेरि जिम जान्छु भनेर म जिम जाँदाखेरि बिहान गाडी स्टार्ट गरेँ। एन्ड then मेरो बानी चाहिँ कस्तो भने मलाई चाहिँ ब्रेस्ट क्यान्सरको मलाई अवेरनेस एकदम धेरै थियो कि। अब मैले राइट अन्डर आर्म्समा चाहिँ मेरो फ्याटी लम्प थियो पहिलादेखिकै। त्यो फ्याटी लम्प चाहिँ मैले छामेँ मजाले, अनि यतापट्टिको चाहिँ मैले गरि नै रहेको थिएँ, तर I don't know अब नदेखेको भनौँ न। एन्ड then त्यो दिन चाहिँ मैले एकदम डिपली मजाले छाम्दाखेरि मेरो लेफ्ट अन्डर आर्मको टेलमा अलिकति तलपट्टि साइडमा चाहिँ डल्लो फिल भयो कि। अनि यस्तो छाम्छु, जति डिपली छाम्यो उति डल्लो फिल हुने। त्यस पछाडि झस्याङ्ग हुन्छ नि त, अब आफूलाई थाहा छ लाइक के हो ब्रेस्ट क्यान्सर भनेको यताउता। अनि त्यस पछाडि गएँ, जिम गएँ, जिममा दिदी हुनुहुन्थ्यो। अनि के गर्ने यताउता भन्दाखेरि ल एकचोटि अल्ट्रासाउन्ड गरिहाल भन्नुभयो। अनि घर गएँ, जिम गर्नै सकेन क्या राम्रोसँग। अनि घर गएपछि अल्ट्रासाउन्ड गर्दाखेरि अनि यो चाहिँ अलिकति नर्मल छैन जस्तो छ भन्नुभयो। अनि ब्रेस्ट क्लिनिक गयो, त्यस पछाडि त्यो पनि नर्मल छैन जस्तो भन्नुभयो। बायोप्सी प्लान भयो। अनि त्यहाँनिर या बायोप्सी यहीँ गरेको, मेडिसिटीमा गरेँ।
यहीँ गर्नुभएको नेपालमै? हजुर।
पहिला चाहिँ यहाँ जावलाखेलमा ब्रेस्ट क्लिनिक छ, त्यहाँकोले चाहिँ त्यो बेला डक्टरको हडताल के चलिरहेको थियो कि, अनि त्यो बेला 4-5 दिनको लागि सारिदिनु भयो। अनि हामी त अब भर्खर थाहा भएपछि नि एभ्री डे is like एकदम क्यान्सर भनेको त अब एग्रेसिभ रहेछ भने त डर मर्नुहुन्छ नि त। अनि होइन जसरी भए पनि छिटो गर्ने भनेर अनि मेडिसिटीमा भोलिपल्ट प्लान गरेर अनि त्यसपछि बायोप्सी गरेको एन्ड फाउन्ड आउट 5 दिन पछाडि।
पहिला चाहिँ तपाईँको राइटमा थियो
नै राइटमा चाहिँ फ्याटी लम्प, त्यो फ्याट जस्तै लम्प हुन्छ नि फ्याट, अनि त्यो चाहिँ छैन हजुर, त्यो चाहिँ छ भएन।
त्यो फ्याटी लम्प भनेको? फ्याट मात्रै, त्यो चाहिँ क्यान्सर जस्तो चाहिँ लागेन। मतलब कसरी कन्फिडेन्ट हुनुभयो कि त्यसमा चाहिँ क्यान्सर छैन भनेर?
क्यान्सर चाहिँ जहिले पनि मैले पढाएको थिएँ, डल्लो लम्प हुनुपर्छ अनि then that should be painless, नदुख्ने डल्लो हुन्छ नि त।
ए,
अनि
मैले तपाईँ त त्यो टाइममा चाहिँ तपाईँले त्यो नेसेसरी ठान्नु भएन कि त्यो चेक गर्नुपर्छ भनेर?
होइन त्यो त फ्याटी लम्प त जसको पनि हुन्छ नि, सबै मान्छेमा हुन्छ। अनि त्यो फ्याटी लम्पले पनि अलिकति डर लाग्ने चाहिँ हुँदो रहेछ कि। अनि फेरि मेरो मम्मी क्यान्सरले बित्नु भयो नि त, अनि त्यहाँदेखि मलाई क्यान्सर थाहा छ clearly, that's not a good thing होइन, राम्रो कुरा होइन।
A जेनेटिक, तपाईँको जेनेटिक?
नो, जेनेटिक नेगेटिभै छ।
जेनेटिक पनि होइन। ए, अनि जुन बच्चाहरू चाहिँ कतिजना छ?
तिनवटा बच्चा।
तिनवटा।
हजुर।
जुन सानो बच्चा हुनु अगाडि भएको कि तपाईँको पछाडि नै?
बच्चा पाए पछाडि मैले उसलाई ब्रेस्ट फिड गरिरहेको थिएँ होइन। उसलाई ब्रेस्ट फिड गरेको कारणले मैले सायद ब्रेस्टमा थाहा नपाएको होला कि, किनभने ब्रेस्ट त अब दुध खुवाइरहेको बच्चालाई अलिकति हुनै हुन्छ। अनि अन्डरआर्ममा थाहा हुँदाखेरि अनि एन्ड फाउन्ड आउट क्यान्सर।
अब जस्तो कि अब काखकै बच्चा भनौँ न, काख अब ब्रेस्ट फिडिङ भनेपछि काखकै बच्चा हुनु पऱ्यो।
हजुर।
त्यो टाइममा चाहिँ जब तपाईँलाई भयो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो?
सुरुमा थाहा पाउने बित्तिकै, लम्प थाहा पाउने बित्तिकै म त आँसुलाई कन्ट्रोल गर्न नसकेको कि। मेरो बायोप्सी भयो, बायोप्सी भए पछाडि अनि मेरो छोरी अब रहरले पाएको हो नि त, छोरा थियो पहिला ठुलो, छोरी चाहिँ मेरो सुरुको बच्चादेखिकै छोरीको रहर के। अनि बल्ल छोरी पाएर उसँग मजाले उयो गर्ने बेलामा चाहिँ किन यस्तो भएको होला वाला फिलिङ आइरहेको थियो। तर जुन बायोप्सीको बेलामा चाहिँ मलाई मेरो दाजु र भाइको झन् धेरै याद आएको कि, किनभने मेरो आमा क्यान्सरले बित्नुभयो होइन, अनि म एउटा थिएँ होइन, म एउटै छोरी, अनि उनीहरूलाई कस्तो भयो होला भनेर म एकदम पिलपिल पिलपिल रोइराख्ने कि।
त्यही त।
इनकेस रहेछ भने स्योर त थिएन, बट स्टिल त्यो मलाई चाहिँ ल हो नै भइसकेको थियो कि। अनि छोरीको कुरा आउँदाखेरि चाहिँ त्यहाँ इमोसनल भयो धेरै, तर मलाई त्यो इमोसनले आफूले आफूलाई कमजोर बनाउन चाहिँ दिइनँ कि मैले, किनभने every day every single time cancer भएदेखि थाहा पाएदेखिको I feel somewhat lucky पनि, किनभने it's cancer, मान्छे मर्ने बाटो धेरै छ क्या है। कोही हार्ट एट्याकले मरेर हुन्छ, कोही हिँड्दा हिँड्दै गाडीले हानेर मरेर हुन्छ। क्यान्सरले त अवेर पनि गरायो कि जिन्दगीको भ्याल्यु, जिन्दगीको महत्त्व, एभ्री डे हामीले बाँचेको किन र के को लागि भन्ने कुरा एउटा उद्देश्य पनि हुन्छ नि, त्यो चिज पनि मलाई सिकायो कि।
अनि कुन क्यान्सर, जुन क्यान्सर भन्नुभयो, कुन चाहिँ क्यान्सर हो तपाईँलाई?
अब क्यान्सर पहिला चाहिँ ब्रेस्ट क्यान्सर भन्ने मात्रै थाहा थियो है, हजुरलाई पनि त्यही भयो होला। ब्रेस्ट क्यान्सर थाहा थियो, लङ्सको हुन्थ्यो, यो हुन्थ्यो थाहा थियो, तर ब्रेस्ट क्यान्सरमा पनि सब टाइप हुँदो रहेछ भन्ने कुरा आफूलाई भएपछि थाहा भयो। ब्रेस्ट क्यान्सरमा ट्रिपल नेगेटिभ स्टेज 2।
ए, मेरो पनि ट्रिपल नेगेटिभ स्टेज 1 को।
ए ओके, वाउ,
अब त्यो हुँदाखेरि चाहिँ अलिकति हामीलाई डर त डरै हुँदो रहेछ होइन, किनभने एकदम फास्ट बडीमा स्प्रेड हुने रहेछ होइन।
एकदम एग्रेसिभ।
अनि कति उसमा चाहिँ तपाईँको तुरन्त अपरेसन गर्नु पर्यो? यो त तुरन्त अपरेसन गर्छ नि यो केसमा?
मेरो चाहिँ स्टेज 2 भएको कारणले अनि लिम्फ नोडतिर नि गइसकेको थियो अन्डरआर्म्सतिर। अनि त्यसको लागि चाहिँ पहिला सुरु 2-3 सेन्टिमिटर इन्टु 2 भने 3 सेन्टिमिटर भनेको त ठुलै हो नि त। अनि त्यो भइसकेको थियो, त्यही भएर पहिला सुरु केमो दिएर केमोले सप्रेस गरियो, त्यस पछाडि अपरेसन गरेर अनि रेडिएसन गरेको क्या।
ए, फर्स्ट चाहिँ केमो गयो।
हजुर, फर्स्ट केमो।
कतिवटा केमो थियो?
मेरो I don't remember exactly, 12-16वटा गरेको, जस्ट लाइक 8वटालाई डिभाइड गरेर मेरो विकली थियो कि, अनि एकदम कडा केमो थियो, विकली थियो।
ए ए अँ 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 अँ। अनि मैले हेरिरहेको हुन्थेँ पहिला फेसबुकमा चन्दाजीको होइन, जुन त्यसमा मोटिभेट गरिरहेको हुन्थ्यो हजुरले है।
हजुर हजुर
अब त्यो चाहिँ तपाईँले किन सोच्नु भएन कि जस्तो कि एउटा मिसेस नेपाल, त्यो माथि अब मोडल, यति स्मार्ट ट्यालेन्ट तपाईँ होइन, अनि मलाई त त्यो एकदमै ट्यालेन्ट लाग्छ तपाईँ है।
हजुर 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 हजुर
अब जस्तो तपाईँहरू जस्तो अब हुन्छ नि एउटा ट्यालेन्ट मान्छे चाहिँ आएर क्यान्सर अवेरनेसको लागि चाहिँ एकदम सुझाव दिनुपर्ने थियो त्यो टाइममा होइन।
हजुर
मैले कोसिस पनि गरेको थिएँ तपाईँसँग त्यो टाइममा मैले कुरा गर्नलाई, तर सायद त्यो टाइममा तपाईँ टेन्सन हुनुहुन्थ्यो होला, किनभने फेसबुकमा देख्दा अब आफै जज त्यो प्रोग्रामको, अब आफै जज भएको, अब आफ्नै क्लाइन्ट फेरि कस्टमर क्यान्सर हुँदाखेरि त मलाई एकदमै कस्तो फिल भएको थियो कि तपाईँलाई त्यो क्यान्सर भयो भन्दा त्यो टाइममा तपाईँले सायद हो मैले पनि कति अलिक इग्नोर त होइन, अब त्यो टाइममा एन्सर दिन चाहिँ मन लाग्दैन मान्छेहरूलाई होइन।
हजुर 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 See, until and unless you don't feel it, you don't go through it, आफूलाई नभएछ मान्छेले त्यो डेप्थ, त्यो डिप थाहै पाउँदैन क्या। जब वान्स you like अब क्यान्सर हिट गरिसक्यो, अर्को मान्छेलाई क्यान्सर छ भनेपछि हजुरलाई रोग भन्दा पनि त्यो रोगको प्रोसेस हुन्छ नि, ट्रिटमेन्टको प्रोसेस, त्यसले तर्साउने हो नि त।
हो।
अनि त्यो देख्दा चाहिँ अरू मान्छेप्रतिको त्यो झन् त्यो भावना बढेर आउँदो रहेछ कि।
यस्तो त्यो टाइममा चाहिँ जस्तो कि हो त्यो त मैले बुझेँ होइन, त्योबाट अलिकति टाढा बस्यो भने, तर मलाई चाहिँ चन्दा थापा चाहिँ यसरी जुन हुन्छ नि एउटा मान्छेहरूलाई मोटिभेट गरेर क्यान्सर अवेरनेसमा अगाडि आओस् जस्तो फिल लाग्थ्यो कि मलाई। अनि त्यो चाहिँ खास चाहिँ सिरियसली नसोच्नु भएको कि तपाईँले गरेको भन्ने पनि सुनेको थिएँ मैले प्रोग्रामहरू, त्यसलाई कन्टिन्युटी नदिनु भएको कि?
या, म I have this problem के, मलाई कन्सिस्टेन्सी भन्ने कुरा एकदम धेरै प्रब्लम छ। I don't know, I get lost. मेरो चाहिँ मैले त्यो मेरो ठ्याक्कै क्यान्सर स्टार्ट हुँदाखेरि म डिप्रेसनको औषधि पनि खाइरहेको थिएँ कि, अनि मलाई कुनै चिज पनि कन्सिस्टेन्ट हुन म एकदम गाह्रो हुन्छ कि।
ए ए ए ए
अनि मैले टिकटकलाई राम्रो प्लेटफर्म खासै उ गरिनँ, अनि इन्स्टाग्राममा अलिअलि सेयर गर्थेँ, खासै त्यो त्यस्तो डिटेलमा सेयर गर्थिनँ। एन्ड then TikTok मैले सेयर गरे पछाडि it hit like 3.5 million जस्तो भ्युज हिट भयो। अनि त्यस पछाडि म I swear to myself होइन, अब चाहिँ म कन्टिन्यू गर्छु because people need this.
हजुरलाई थाहा छ कि छैन, हजुरले त्यो गर्नुभएको भएन, मैले चाहिँ मेरो क्यान्सर भएदेखिको रिसर्च गर्थेँ कि म जस्तो कसले भोगिरहेछ, एभ्री डे प्रोसेस कसले भोगिरहेछ भनेर सोच्थेँ होइन।
रिसर्च। त्यो अटोमेटिकली हुन्छ क्या।
एक्ज्याक्टली। अनि विदेशीहरू मात्रै देखिन्छ नि त प्रायः, अनि नेपालीहरू त त्यसरी खुलेर आउँदै आइँदैन होइन। म गर्छु भने अनि त्यही मलाई आफूले आफूलाई प्रमिस गर्छु, तर म कहिले पनि कन्सिस्टेन्ट हुनै सक्दिनँ कि। अहिले पनि म एउटा दुइटा पोस्ट गर्छु, पिपल स्टार्ट सेइङ कि ओ भेरी इन्सपायरिङ, अनि पछि म गायब हुन्छु। That's the drawback.
त्यो गर्नु भएन अब।
Exactly. अनि त्यो चाहिँ अब मलाई च्यालेन्ज लिएर हिँड्नुपर्ने भएको छ कि।
आफूले आफूलाई चाहिँ च्यालेन्ज गर्नुपर्छ, किनभने मैले हेरिरहेको छु अहिले चन्दाको जुन टिकटकमा कि केमा एकदम राम्रो छ।
हजुर, या टिकटकमा त हजुर।
कति चिज मैले पनि सिकिरहेको छु तपाईँबाट है, एकदम सिकिरहेको छु, किनभने मेरो त सर्ट टाइममै टचवुड निको भएको हो नि त।
ओके। हजुर।
तर मलाई कतिको क्वेसनहरू आउँछ कि यसमा किन, त्यो किन, यो किन भने, जस्तो चन्दाजीले पनि भनिराख्नु भएको हुन्छ, अरू क्यान्सर सर्भाइभरहरू जो सर्भाइभर हुनुहुन्छ है, फाइटरको कुरा गरेको होइन, उहाँहरूकोबाट पनि मैले सिकिरहेको छु। जस्तो अगाडि इन्टरभ्यू गयो बबी दिदीहरू, उहाँ पनि चारचोटि फाइट गरेर आउनुभएको होइन, उहाँबाट सिकिरहेको छु। जो सिक्ने मौका चाहिँ पाएको छु मैले, एकदम राम्रो राम्रो टिप्स दिएको देखिरहेको थिएँ होइन।
हजुर,
अब चन्दाजीले पनि अब कन्टिन्यू गर्नुपर्छ, यसरी हामीहरू मिल्यो भने धेरैजनाको ज्यान बच्न सक्छ होइन।
एक्ज्याक्टली।
अनि त्यस्तै भएर अब तपाईँले नेपालमा मैले सुनेको अनुसार जस्तो नेपालमा त राम्रो ट्रिटमेन्ट छ क्यान्सरको, तर तपाईँले इन्डियामा नै किन चुज गर्नुभएको?
सी यस्तो रहेछ क्या, मैले अहिले देखेको मान्छे सक्षम जसले चाहिँ मैले अब यस्तो के ट्रस्टवर्दी डक्टर चाहिँ मैले किन पनि फिगर आउट गर्न सकिनँ भने मेरो मम्मीलाई क्यान्सर हुँदाखेरि डक्टरले, कुनै डक्टरले के भन्छ त्यो खोकी पर्सिस्टेन्ट भएको कारणले टिभी भन्यो, कहिले के भन्यो, गर्दा गर्दा मेरो मम्मीको ट्रिटमेन्ट प्रोसेस चाहिँ लामो भएको कि, त्यही भएर अनि फोर्थ स्टेजमा थाहा भयो होइन। अनि त्यही भएर अनि मेरो चाहिँ घरमा फ्यामिलीमा डक्टर्सहरू हुनुहुन्छ कि, उहाँहरूले पनि अब ल के गर्ने त, अलि प्रपर ऊ छ कि छैन यताउता, अनि फेरि टेस्टको रिपोर्ट आउन तपाईँलाई टाइम लाग्छ नि थाहा छ, त्यो रिपोर्ट आउन, अनि त्यो रिपोर्टलाई कुन स्टेज हो के हो थाहा पाउनको लागि इन्डिया पठाउनु पर्ने के के लामो प्रोसेस रहेछ।
त्यो इन्डियाबाट अनि यता नै 10 दिन जति लाग्छ, 10-15 दिन।
अनि पेट सिटीको पनि हजुरको त्यति साह्रो छैन भन्ने कुरा सोचेको र अनि किन टाइम वेस्ट गर्ने भनेर गइहालेको। त्यहाँ मेरो साथी पनि थियो, अनि किन साथी छँदैछ भनेर गएको हो। तर मैले अहिले फिगर आउट गर्दाखेरि जो चाहिँ अलि धेरै सक्षम छ नि उनीहरूले चाहिँ इन्डिया चुज गर्दैन क्या, अब युएस चुज गर्ला अथवा थाइल्यान्ड चुज गर्ला, कहाँ गर्ला ट्रिटमेन्टको लागि। अनि अलिकति हुनेले चाहिँ होइन इन्डियामा गइहालौँ अथवा हुन्छ नि बेटर अप्सन पाइहालिन्छ कि। अब अलिकति नहुनेले नेपाल क्यान्सर हस्पिटल चुज गर्ला, अलिकति कम हुनेले भक्तपुर हस्पिटल चुज गर्ला। सो लाइकवाइज लाइक मैले देखेको चाहिँ नेपालमै ट्रिटमेन्ट सम्भव छ, राम्रो छ, तर मान्छेले चाहिँ सुरुमा इनिसियली उ गर्ने चाहिँ छ भने त मान्छेले बाहिर अप्रोचै गर्दो रहेछ कि।
यो चाहिँ कस्तो भयो नि, अब जस्तो हामीले अब यो चिजमा चाहिँ चन्दाजी मिसेस नेपाल होइन, अब मै भनौँ यो पहिला यो फिल्डतिर थिएँ, मिडियातिर, अब हामीले नै उहाँहरूलाई चाहिँ नेपालमै उपचार हुन्छ क्यान्सरको भनेर चाहिँ उहाँहरूलाई विश्वास दिलाउनु पऱ्यो।
चेन्ज या या
किनभने मैले पनि एक्सपिरियन्स गरिसकेँ कि यो इन्डिया जाने भने सबैले इन्डियाको सजेस्ट गर्यो, त्यसरी अमेरिका पनि जाऊ भन्न सक्छ नि, तर फर्स्ट नै इन्डिया भनेर भने हुन्छ नि, त्यहाँ जानु प्लेन भाडा त्यो दुनियाँ गरेर त्यो खर्च र जस्तो त्यो खर्चभन्दा त बरु हाम्रै नेपालमा ट्रिटमेन्ट गरेर त्यो खर्च कम भयो, तर आफ्नो फ्यामिलीसँग भयो नि होइन।
यस, त्यही भएर मैले उहाँनिर डायग्नोस भए पछाडि त्यहाँनिरको पेट सिटीहरू सबै उहाँ गरेँ, सबै सकेपछि फर्स्ट डोज र सेकेन्ड डोज किमो उहाँ राखेर अनि यहाँ आएको हो कि त्यही प्लान फलो गर्नुको लागि।
अनि ए ए अँ अँ
नेपालमै गरेँ मोस्टली सबै त, तर उहाँ चाहिँ उहाँको सुपरभिजनमा यता गरेको हो कि
अनि जुन किमो चाहिँ तपाईँलाई कुन डक्टरले, उता इन्डियाकै डक्टर भयो, नेपालमा गराउनु भएन?
इन्डियामा सिके बिरला, यहाँनिर चाहिँ डक्टर सुदीपको अन्डरमा त्यही प्लान फलो गरेको।
डक्टर सुदीप, हजुर। अनि किमो चढाएको टाइममा चाहिँ मलाई कतिजनाले क्वेसनहरू गर्नुहुन्छ, एकदम विक हुन्छ त्यो भनेर, त्यो त हो, मैले पनि फिल गरेको छु, चन्दाजीले पनि फिल गर्नुभएको छ होइन। अब यसमा मैले दिने त उहाँहरूलाई मैले भनिरहेको छु नि, अब तपाईँको वेबाट चाहिँ जुन किमो दिएको टाइम हुन्छ नि त्यो टाइममा कति रेस्ट गर्नुपर्छ, डाइट कस्तो खानुपर्छ, त्यो चाहिँ एकचोटि तपाईँको विचारमा चाहिँ कस्तो हो भन्नु?
हजुर। डायट चाहिँ मलाई च्यालेन्जै थियो कि, किनभने मैले त्यो बेला चाहिँ झन् स्ट्रिक्टली भेज थिएँ म एग्स पनि नखाने, अनि खायो भने त्यो टोफू पनिर अलिअलि यस्तो खाने हो होइन।
ए
डायटको हिसाबले चाहिँ अब यस्तो हो, डक्टरलाई फलो गर्ने हो कि म एज अ म त अब भनौँ न हामी त युट्युबमा आउँछौँ, टिकटकमा हामीले बोलेको कुराले चाहिँ हाम्रो कुरा फलो गर्ने होइन कि, जुन पनि डक्टर फलो गर्नुभएको छ नि उहाँको कुरा फलो गर्नु पऱ्यो कि। त्यो बाहेक अब हामीले त तपाईँको एक्सपिरियन्स डिफ्रेन्ट छ नि त क्यान्सरको, तपाईँको ट्रिटमेन्ट तपाईँको औषधि डिफ्रेन्ट थियो, मेरो एक्सपिरियन्स फरक छ, मैले भोगेको दुखाइ भोगाइ फरक छ नि त। मेरो त ल जे पनि हुनसक्छ भनेर आइसियुमा लैजाउँसम्म पनि अवस्था थियो होइन, त्यो किमोको ऊ भएर एकदम त्यो डोजै मेरो बडीले सहन नसकेर, एकदम स्ट्रङ डोज राखेको होइन, सहन नसकेर अब प्लेटलेट्स पुरा घटेर 50,000 बिलो आयो होइन, हेमोग्लोबिन सबै डाउन।
आइसियुमा।
अनि ल डक्टरले बाहिर मेरो हस्बेन्डलाई बोलाएर अब एकदमै ऊ छ होइन, आइसियुमा लैजाने कि के नि, उसलाई पुरा आइसोलेट गरेर राख्नुपर्छ। म र मेरो हस्बेन्डलाई घरको मान्छे कसैलाई पनि भेट्न नदिकन एक हप्तासम्म दुईजना कोठाको कोठामै त्यहीँ ट्रिटमेन्ट गरेर राखेको के। And I been through a lot.
uh
त्यो पेन त्यो सोच्यो भने नि म्याम, एक दिनको टाइम छ, सम्झिँदा पनि मन ऊ भएर आउँछ कि।
अँ।
राति अब ड्राई हुन्छ नि, हजुरले कतिको फेस गर्नुभयो, स्टुल सफ्टनर कति खान्थेँ मैले, मलाई स्टुल हार्ड भएर फिसर्स भएर म मेरो नाक यति बगा बगै गर्थेँ कि ड्राई भएर धेरै।
अँ, हुन्छ।
म रातभरि सुतेको छुइनँ कि त्यो दिन म मेरो छटपटाहट, अब घरमा नि के भन्नु है, बिचरा त्यस्तो दुःख गरिरहेछ भोगिरहेछ नि, रातभरि रोएर काटेको छु। त्यो दिन त मैले नसा काटेर मर्छु भने नि म मर्छु जस्तो फिलिङ आएको थियो कि, त्यस्तो गाह्रो भएको थियो कि मलाई।
अँ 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 अँ।
अनि अब छोराछोरी सम्झियो होइन, सबै कुरा सम्झियो, यतिको सबै कुरा गर्दा गर्दै हामीलाई गाह्रो हुन्छ भने मलाई चाहिँ जहिले त्यो फिल आउँथ्यो कि फाइनेन्सियली च्यालेन्जिङ मान्छेहरू जो पनि छ नि उहाँहरूलाई त कस्तो हुन्छ होला, हामीसँग त सबै कुरा छ, सम्पन्न छ होइन, सब कुरा ठाउँमा छ र त यतिको विक फिल हुन्छ भने त्यो भइसकेको मान्छेलाई त, नहुने मान्छेलाई त कस्तो गाह्रो होला भने त्यो चिज या।
त्यही त। धेरै गाह्रो हुन्छ। अँ, हो, त्यसरी स्ट्रङ बन्नुपर्छ।
अनि कति त्यो प्लेटलेट्स घटे पछाडि सुई तिघ्राबाट त 50वटा दियो होला, हजुरलाई पनि गर्नुभएको होइन?
अँ। सबभन्दा सहन नसक्ने मेरो थाइमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो मलाई।
म त आफै लाउँछु भन्थेँ, ज्याप आफै गर्छु भन्थेँ, तर दिनुहुन्थेन। तर त्यस पछाडि त्यो बढ्ने बेलामा त्यो दुख्थ्यो कि दुख्थेन, मलाई त यस्तो दुख्थ्यो, I couldn't even sit, I couldn't even stand. Hospitalize त म दुईचोटि एडमिट भएको छु, तिनचोटि। सुरुको किमो पछाडि पनि इन्डियामा एडमिट भएँ, यहाँनिर लास्टको दुईवटा 15-15 दिनको किमो दिनेमा पनि म दुईचोटि नै 15 एक एक हप्ता त म हस्पिटलाइजै भएको छु कि।
त्यो चाहिँ फेरि कस्तो भने किमो दिएको टाइममा चाहिँ हामीले अलिकति केयरलेस गऱ्यो भने, अलिकति तलमाथि मात्रै भयो भने पनि किमो दिँदैन। अनि फेरि कस्तो भने डाइरिया, मेरो चाहिँ डाइरिया प्रब्लम भएको थियो एकदमै।
बिरामी भयो भने।
त्यो अलिकति के खाइदिएको थिएँ मैले, अनि डाइरिया प्रब्लम भएर मेरो किमो फेरि पोस्टपोन भइदियो होइन।
ए
त्यो पोस्टपोन हुँदाखेरि आफैलाई गाह्रो भयो त्यो। त्यस भएर तपाईँहरूले किमो दिएको टाइममा चाहिँ एकदम डाइटलाई चाहिँ धेरै राम्रोसँग फलो गर्नुपर्छ।
या डक्टरको सजेसन फलो गर्नु पर्यो।
अनि
अनि त्यही हो, अरू अब जस्तै हामी टिकटकमा भनेको कुराहरू चाहिँ फलो नगर्नु, किनभने म त्यो चाहिँ सजेस्टै गर्दिनँ कि मैले यो खाएँ त्यो खाएँ होइन कि तपाईँको बडीले डिफ्रेन्ट वेमा रेसिप्रोकेट गर्छ कि हाम्रो बडी डिफ्रेन्ट छ कि, त्यही भएर कहिले पनि नसुन्नु, जो डक्टरसँग ट्रिटमेन्ट लिनुभएको छ उहाँको कुरा हस् भनेर फलो गर्नु, किनभने उहाँ नै हो भगवान् के त्यो टाइमको लागि।
अँ अँ अनि जस्तो कि अहिले म सोध्छु ल आफूलाई, अब मलाई उयो यस्तो एकदमै पसिना आउँछ कि एकदमै, त्यो मलाई गर्मी भएर पसिना होइन कि मेरो भर्खरै अब 1.5 महिना जति भयो नि त, भर्खरै मेरो यो ट्रिटमेन्ट सकेको भएर किमोले गर्दा, अस्ति मैले डक्टरलाई पनि सोधेँ नि, किमोले गर्दा यस्तो भएको हो कि भन्यो भने अब एक त मेरो वेट लुज होइन, त्यो भएर हो कि तिमीलाई पनि त्यस्तो भएको थियो कि?
Heat flash, Heat flashes हुन्छ बेला बेला। मलाई चाहिँ हुन्छ कस्तो भनेपछि पसिना भनेर पसिनै आएको चाहिँ हुँदैन, सास फेर्न गाह्रो जस्तो हरहर हरहर भएर आउने, त्यो चाहिँ मलाई एकदम धेरै हुन्छ, अहिले पनि हुन्छ। अनि म त त्यो कहाँ सास लिन जाउँ जस्तो हुने कि त्यो, I don't know त्यो के फिलिङ हो, एकछिनको लागि हुन्छ, अनि फ्यान स्यान चलायो अनि एकछिन फेरि ओके नर्मल हुन्छ।
अँ अँ। जुन अब क्यान्सर भयो होइन, त्यो टाइममा चाहिँ अब फ्यामिलीको चाहिँ कतिको सपोर्ट चाहिँदो रहेछ यसमा चाहिँ?
एकदमै परिवार नभए त कसरी गर्न सकिन्छ?
एकदमै भन्दा नि अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ husband।
Husband throughout the time, like उहाँ त कहीँ पनि नगएर मैसँग बस्नुभयो।
जस्तो चन्दाको पनि मैले देखिरहेको हुन्छु फेसबुकमा, एकदम हजुरको हस्बेन्डले चाहिँ एकदम सपोर्ट गरिरहेको देख्छु होइन।
हजुर हजुर,
मेन पार्ट चाहिँ हस्बेन्डले सपोर्ट गर्यो भने चाहिँ अलिकति हिम्मत आउने रहेछ। अनि आफ्नो मम्मी ड्याडी त अब आफ्नो ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूको त सपोर्ट त्यतिकै भइहाल्छ।
मेन हस्बेन्ड नै हो। हजुर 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 हजुर
मेरो चाहिँ मम्मीको एकदम ठुलो सपोर्ट थियो होइन, प्लस मेरो हस्बेन्डको पनि एकदम सपोर्ट भएर चाहिँ मलाई एकदम will power एकदम मेरो स्ट्रङ भएर गयो।
ए ए हजुर हजुर
अब यहाँ कतिजनाको केसहरूमा चाहिँ हस्बेन्डहरूले पनि सपोर्ट नगर्ने रहेछ बिचराहरू।
हजुर हो।
अब उहाँहरूलाई चाहिँ होइन स्ट्रङ बन्नलाई चाहिँ अब कसरी के तरिकाले गर्ने भनेर मैले पनि एकदम कोसिस गरेको छु। अनि एकदम मैले चन्दाबाट पनि कस्तो भने एउटा चन्दाले पनि एउटा केही अब मिसेस नेपाल भएपछि चाहिँ एउटा चाहिँ यस्तो बारे चाहिँ केही गर्नुपर्छ होइन, यो क्यान्सर अवेरनेसको चाहिँ एकदम आफ्नो पनि एकदम राम्रो छ, गर्नुपर्छ।
Yeah, I have to do it. हो।
अनि अरू चाहिँ अब जस्तो कि अब इन्डियाबाट चाहिँ यता आउनुभयो, त्यसपछि अब फलोअप अहिलेसम्म तपाईँ फलोअपमै हुनुहुन्छ?
म फलोअपमा अहिले चाहिँ म खासमा 6-6 मन्थमा फलोअप जानुपर्ने हो। म चाहिँ आफै ब्लड टेस्ट गर्छु, अनि किनभने मैले देखेँ इन्डियामा गएपछि ब्लड टेस्ट मात्रै गर्ने रहेछ कि, उहाँसँग प्लेन भाडा तिरेर ब्लड टेस्ट गर्न मात्रै त किन जानु।
त्यही त।
अनि I was thinking कि अब म यहीँ डक्टरसँग फलो गर्छु, फलो गर्छु। यहाँ पनि राम्रो राम्रो डक्टर हुनुहुन्छ, किनकि मलाई पहिला थाहा थिएन नि त, नहुन्जेल त आफू अवेरै हुँदैन नि त। लाग्छ यस्तो हुन्छ कि म्याम, जतिसुकै अब हजुर म मिसेस नेपाल भएँ, म भनौँ न संसारको धनी मान्छे भएँ, तर मलाई त्यो जुन बेला चोट पर्छ नि त्यो बेलाको फर्स्ट एक्जिट के हो मैले त्यो लिन्छु कि, राइट। मलाई त्यो मेरो first exit first suggestion India थियो, so that we went India होइन। अब सोच्ने टाइम त पाउँदैन नि, सोच्न त सोच्दा पनि सोचिँदैन कि त्यो बेला, त्यो बेला त्यो जे क्विकली जे हुन्छ त्यो त्यही भएर हामी इन्डिया गयौँ, पोसिबल त्यही पोसिबिलिटी देख्यो, त्यही भएर इन्डिया गयौँ। गएर आएपछि फलोअप त यहीँ गरेको, तर यहाँ पनि च्यालेन्जेस धेरै छ। अब India is a big ठाउँ होइन, अब त्यहाँनिर हस्पिटलहरू पनि ठुल्ठुलो छ, service wise they are amazing है। मैले त्यो बेला सर्भिस त मैले यहाँ नै पाएन। Food wise I don't know, अब यो चाहिँ हस्पिटलहरू पनि करेक्ट गर्नुपर्छ होइन, मैले नराम्रो भन्नु खोजेँ, तर म बसेको त्यो मलाई आइसोलेट गरेर राख्ने बेलामा 17,000 थियो कि त्यो रुमको, तर food service was not that good के।
मतलब इन्डियामा?
यहाँ इन्डियामा त सो नाइस, Nepal cancer hospital, अनि त्यहाँनिर ब्राउन ब्रेड र अनि अन्डा, अनि त्यो त क्यान्सर पेसेन्टलाई त्यो like that was too much होइन।
ए यहाँ भनेपछि यहाँ त कुन hospital? Nepal cancer जुन म गइरह अँ अँ
इन्डियामा त खानेकुरा एकदमै भेराइटी भन्नाले बिरामीलाई कस्तो खालको मनपर्छ सोधेर, डाइटिसियन तिमीले यस्तो खान्छौ उस्तो खान्छौ सोधेर होइन, त्यो फिलिङ चाहिँ मैले इन्डियामा पाएँ कि, जहाँ चाहिँ जे कुराको नि अभाइलेबिलिटी छ कि, त्यो केयर the doctor.
अँ ए ए मतलब अर्डर गर्नुपर्ने होला नि त यहाँ होइन? म त धेरै दिन 4 दिन मात्रै बसेँ हस्पिटलमा।
हजुर होइन, त्यहाँ इन पेसेन्टलाई त त्यहीँबाट दिन्छ नि त खानेकुरा, अनि खानेकुरा त्यति मलाई चाहिँ त्यो प्रब्लम जस्तो लाग्यो कि।
ए ए ए ए
अनि त्यो बाहेक कति हामी चाहिँ किमो पोर्ट राखेको, हजुरको पोर्ट थियो कि थिएन?
ए ए हजुर अँ थिएन, मैले राख्नु परेन।
मेरो त पोर्ट थियो, किमो पोर्टबाट सुई औषधि दिनुपर्ने, अनि पोर्टको इन्जेक्सन नपाइदिने, मेरो हस्बेन्ड कति झगडा गर्नुहुन्थ्यो, पहिल्यैदेखि लाइन बस्न पर्ने, मेडिसिन नपाउने राम्रो, धेरै च्यालेन्जेसहरू छ नि।
ए हो र यहाँ? अँ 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 अँ
अनि एकचोटि त मलाई त्यो म झगडै गरेको छु कि त्यो उसको लागि रेडिएसन पछाडि डक्टरलाई फलोअप गरेर साइन गर्न पनि म 1 घन्टा 50 लाइक 1 घन्टा 35 मिनट जति कुरेँ होला कि त्यो बेला, त्यो एउटा साइन गराउनुको लागि।
अँ अँ ए ए ए ए
अनि मैले पछि भने झगडा गरेँ, अनि म त रहरले बसाएँ होइन नि त यहाँ, तपाईँहरूको त एक्टिभ पार्टिसिपेसन हुनु पऱ्यो, जस्तै त्यो नर्सहरू हुनु पऱ्यो, के छ कसरी प्रायोरिटी, एउटा साइन मात्रै छ भने होइन सोधेर त्यसरी काउन्सिल गरेर गर्नु पऱ्यो, कुरेर बस्ने त एक त विक हुन्छ होइन भन्ने मेरो उनी परेको थियो।
अँ।
अनि डक्टरले नि अब हो यस्तै हो भने चाहिँ सबैजना मैले क्यान्सर बिरामी भएर आएको, अन्त यहाँ क्यान्सरै बिरामी नै हो भन्नु, त्यो चाहिँ अँ या भएर तर मैले चाहिँ जुन इन्डियामा सर्भिस पाइसकेको थिएँ।
तर होइन आफू पनि कति स्ट्रङ देखिन्छ नि त।
हजुर
अब त्यस्तो क्यान्सर पेसेन्ट जस्तो जस्तो कपाल उ गर्दा नि एउटा फेसन गरेको जस्तो एकदम राम्रो बोल्ड लुक देखेको थियो।
या हजुर सी हजुर मैले चाहिँ म्याम होइन मेरो कपाल झर्ने भयो होइन, अनि मैले जब कपाल खौराएँ नि I found myself so beautiful के, यस्तो राम्री मान्छे फिल भएको कि मलाई।
मैले वाच गरिरहेको हुन्थेँ चन्दाको, किनभने पहिला एकदमै मनपर्ने मान्छे हो नि त आफू, जुन अब आफ्नो उसमा राम्रै देखाएको थियो।
अनि पछि डक्टरकोमा आउँदाखेरि डक्टरले मलाई सुरुमा काउन्सिल गर्दाखेरि अब कपाल मेरो किन दुईवटा किमो पछाडि त अब यहाँ आए पछाडि कपाल झर्छ, कति लेडिजहरूलाई चाहिँ इन्सेक्युरिटी हुन्छ अरे क्या, कपालैले विकनेस बनाउँछ अरे।
म चाहिँ फेरि कपालले रोको म चाहिँ।
ए हो, अनि मलाई विग पाउँछ कस्तो राम्रो राम्रो बाहिरबाट ल्याउनु नि मिल्छ यताउता भन्नुभयो कि डक्टरले। अनि मैले नि मलाई किन विग चाहियो होइन, I want to experience this moment. मैले कहिले पनि रहरले कपाल खुइलो बनाउँदिनँ थिएँ कि, मेरो बाध्यताले हो नि त, तर म यो बाध्यतालाई नै बाँच्छु कि होइन, मलाई चाहिँदैन wig, I will style this. त्यो एउटा चस्मा चाहिँ मेरो छुट्नु भएन, जहिले त्यही भन्थेँ कि आँखामा चस्मा भएपछि तालु होस् त्यो जसुकै I don't care भने त्यो जुन I don't know ma'am है, त्यो बेलाको करेज जुन छ नि त्यो करेज अब ल्याक गर्दैछु क्या मैले, किन सबै कुरा ठाउँमा भयो नि त।
अँ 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 हो
त्यो बेला जिन्दगीमा हुन्छ नि भोको मान्छेलाई एक गाँस खाना नै ठुलो कुरा हुन्छ नि, अब त पेट भरियो नि त, त्यो बेलाको लागि त ट्रिटमेन्ट र ठिक हुनु नै ठुलो कुरा थियो।
हो हो।
अब पेट भरियो सब कुरा ठिक छ, अब कपालमा यहाँ नराम्रो देखायो कि त्यहाँ नराम्रो देखायो कि 10 थरी सुरु के, अनि यो मान्छेको जात है।
त्यही अब जस्तो कि यो आफू ग्ल्यामर फिल्डमा पनि पऱ्यो नि त, पहिल्यैदेखि ब्युटी सम्बन्धी पऱ्यो होइन।
हजुर हजुर हजुर
अनि जुन कपाल जाँदाखेरि चाहिँ अब आफू झन् ब्युटिफुल लाग्यो त्यो टाइम।
एकदमै एकदम सुन्दर फिल भयो।
मलाई चाहिँ फेरि कपाल जाँदाखेरि चाहिँ मलाई चाहिँ के भइदियो भने मेरो चाहिँ फेरि यस्तै भएको थियो, यो साइडमा एकैचोटि निक्लिदियो कि हेर्दाखेरि अब यति कपाल छैन अरू छ, अब कस्तो भइदियो फेरि एकदम मलाई चाहिँ एकदम हेयर स्टाइल चेन्ज गर्नुपर्ने पहिला।
ए ए I know, हजुरले त हेयर स्टाइल कति गर्नुहुन्थ्यो।
अनि सबभन्दा फर्स्टमा चाहिँ मेरो त्यो कपालले नै त्यस्तो भयो। तर कपालभन्दा रोग धेरै ठुलो हो नि त। अनि रोगलाई चाहिँ अब मैले चाहिँ पछि त्यो उ गरेन, आफ्नो रोगहरू चाहिँ निको पारौँ भनेर लग्यो।
हजुर
अब सबैजना त्यस्तै, अहिले सबैजनाले त्यही नै गर्छ। कपाल चाहिँ के पनि होइन, कतिजनालाई कपालकै टेन्सन छ अहिले पनि होइन।
धेरैजनालाई हुन्छ त्यो।
अनि अब पछि चाहिँ सबभन्दा ठुलो बाबु कि नानी?
मेरो ठुलो बाबु Is 13 अहिले।
बाबु कति वर्षको?
अनि बच्चाहरू सबैलाई चाहिँ थाहा थियो कि यस्तो क्यान्सर भएको? थाहा थियो?
सब थाहा थियो। कपाल तालु हुँदाखेरि ए मामु you look like के के भनेर जिस्काउने।
अनि मतलब त्यस्तो केही रियाक्ट त गरेन बच्चाहरूले?
खासै गरेन, अलिअलि चाहिँ कहिलेकाहीँ चाहिँ मामु फेरि हजुरलाई के भयो भनेर रुन्थ्यो। अनि तेरो आमालाई कसले के गर्न सक्छ भाइ, तिमीहरूलाई त बदमासी गऱ्यो भने यहाँ कुचो कुचोले हानेर अथवा के गरेर सक्छु भने त्यो बाजे क्यान्सरले मलाई के गर्छ, केही गर्न सक्दैन भनेर मैले भन्थेँ। त्यसरी मैले उनीहरूलाई विक हुन कहिले पनि दिइनँ कि।
अब मेरो पार्टमा चाहिँ जस्तो मेरो छोरी त अब 24 भयो, छोरा चाहिँ भर्खर 11।
हजुर हजुर हजुर।
अनि जुन कपाल काट्यो मेरो नजिक आएन के, किन यस्तो गरेको किन यस्तो गरेको मसँग झगडा गर्यो। अनि मेरो कपाल बिग्रेर कलर गरेर काट्नु पऱ्यो भनेर मसँग बोलेन, उसलाई मन परेन भनेर मेरो नजिक पनि आएन।
ओके।
अनि अहिले जब बिस्तारै उसले थाहा पायो, बिस्तारै त्यो टिकटकहरूतिर पनि देखेछ कि, अनि क्यान्सर भएको हो मामु भनेर सोध्यो कि मलाई। अनि मैले अँ भने। अहिले चाहिँ उसले बुझ्यो। अब मैले म्युजिक भिडियो मेरो उसमा बनाउँदैछु, अनि त्यसपछि तिमी गर्ने ल ल म गर्छु भनेर भनिरहेको छ।
ए
अब उसले चाहिँ अहिले बुझ्दै आयो।
ए ओके।
त्यो टाइममा एकैचोटि भनेको भए चाहिँ अलिकति दिमागमा हुन्थ्यो होला। जस्तो छोरीले चाहिँ एकदम बुझ्यो, बुझेको थियो, अब रुयो त्यस्तो भयो होइन। त्यस्तो अब आफ्नो त फ्यामिलीमा चाहिँ त्यस्तो भएन बच्चाहरूलाई।
मेरो त सानसानै बच्चाहरू अब क्यान्सर त उनीहरूलाई डर चाहिँ भएको थियो बेलामा, त्यो सायद नदेखाएको पनि हो कि, किनभने मोस्ट अफ the time त अब ट्रिटमेन्टको टाइममा बसिँदैन नि त बच्चासँग, नदेखाएको नि हो कि।
अँ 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 अँ
अलिक चिडचिडाउने रिसाउने चाहिँ भएको थियो ठुलो बाबु।
अँ
त्यो यस्तो पनि हुँदो रहेछ साइकोलोजी, कहिलेकाहीँ सप्रेस गरेर राख्छ उनीहरूले, देखाउँदैन।
अँ अँ
अब झन् छोरा मान्छेहरूको त बानी नै हुन्छ कि, अब म भन्छु कति तिमीलाई रुनु छ रोऊ क्या, केही पनि हुँदैन भन्छ, त उनीहरू अलिक सप्रेस गर्न खोज्दो रहेछ।
अँ अँ अँ।
सायद त्यो बेलामा रिसाउने चिचिराउने थियो, अहिले चाहिँ त्यो ब्याक टु नर्मल भइसक्यो।
अनि जस्तो मैले उसमा आफ्नो पनि के बिजनेस देखेको थिएँ कि यस्तै डिजाइनिङ सम्बन्धी नै हो,
ए मेरो उग्र, मेरो चाहिँ निटवेयर ब्रान्ड मैले लगाइरहेको छु नि, सो मेरो आफ्नै डिजाइन हो।
निटवेयर मतलब नेपाली? ए अँ, कस्तो राम्रो। नेपाली हो कि?
क्या this is cotton, धागो चाहिँ हामीले बाहिरबाट लिएर आउँछ, यहीँ बुनेको हो।
एकदम राम्रो छ नि त, अनि प्रमोट गर्नुपर्छ नि त यस्तो नेपाली ब्रान्डलाई।
हजुर यहीँ बुनेको। सो उग्र एनपी भनेर मेरो इन्स्टाग्राममा छ।
अँ, उग्र एनपी, उग्र एनपी है।
या भर्खर स्टार्ट गरेँ मैले। हजुर
हाम्रो मिसेस नेपाल 2018 मा हाम्रो चन्दा थापाजीले, उहाँ चाहिँ विनर हुनुहुन्छ मिसेस नेपाल।
हजुर,
अहिले उहाँको ब्रान्ड छ के भन्नुभयो न?
उग्र एनपी, UGGRA।
उग्र एनपी इन्स्टामा छ, एकदम राम्रो छ। उहाँको फिगर पनि एकदम राम्रो छ। पहिला त झन् एकदमै राम्रो थियो, पहिला तपाईँ एकदमै स्लिम होइन।
Thank you. हजुर अलिक मोटा छु।
तपाईँको र मेरो जुन पिटी सेम थियो, ज्ञानेन्द्र।
ज्ञानेन्द्र। हजुर।
अब मेरो चाहिँ वेट गेन एकदमै गेन भइरहेछ, अब बिस्तारै कन्ट्रोल गर्छु। अनि त्यसपछि जुन ट्रिटमेन्टहरू सकेपछि चाहिँ कि तपाईँले फिटनेसतिर ध्यान दिनुभयो कि योगा, फिटनेस, जिम?
सुरु सुरुमा एकदमै त्यो भर्खरै ट्रिटमेन्ट सकेर आउँदाखेरि चाहिँ अब इन्थुजियाजम थियो, गरेँ। अनि पछि अब बच्चाहरू भएपछि त्यही त हो नि। अनि कहिले नि कन्टिन्युटी, मैले as it told about like continuity मेरो एकदमै धेरै प्रब्लम छ कि मलाई चाहिँ त्यो एकदमै धेरै पार गर्नु छ कि। अनि या अनि म जाने कहिले जाने कहिले नजाने एकदमै।
कन्टिन्युटी भएन।
अनि पहिले फेरि दुख्ने जिउ कता गल्ने के गर्ने यस्तो, अनि फेरि जसले पनि देख्नेले पनि के भने भर्खर यस्तो भएको छ, यत्रो ट्रिटमेन्ट सकेर आएको छ, किन यस्तो करबल गर्नु पऱ्यो भन्ने। अनि बिस्तारै अब अहिले ग्रेजुअली 2 इयर्स प्लस भयो, अहिले मैले रियलाइज गरेको छु कि मेरो बडी फुल्ली रिकभर हुनलाई टाइम लाग्दो रहेछ क्या, पहिला जस्तो छैन। अनि हेर्छु घुँडा कट्याक कट्याक दुख्छ, जोइन्ट्सहरू दुख्छ। मेरो त अब आजभोलि मेरो सासु मम्मीले यहाँ दुख्यो त्यहाँ दुख्यो नि, म पनि त्यस्तै भएको छु कि सायद त्यो किमोको कारणले एज एड हुन्छ होइन।
किमोको तर होइन, तर यस्तो दुखे पनि हामीले चाहिँ गर्नुपर्छ एक्सर्साइज।
या मैले सुरु गरेँ अहिले
यो गर्नुपर्छ, किनभने यो एक्सर्साइजले नै निको हुने हो नि त हाम्रो यो।
ब्रेस्ट क्यान्सरलाई त स्पेसली झन् त्यो लिफ्टिङ एकदम राम्रो हो।
एक्सर्साइज चाहिँ हामीलाई एकदमै नेसेसरी छ।
अहिले स्टार्ट गरिसकेँ मैले।
अब मेरो चाहिँ एकदम ओभरवेटै भयो। अब पहिला देखेको थियो नि मलाई, मेरो पनि धेरै वेट थिएन, 54 त्यति थियो।
हजुर या
अहिले म 64मा अहिले हल्का 2 केजी चाहिँ घटेको छु।
हजुर हजुर
तर हो कि न आफूलाई हेर्दै पनि अब एकदमै फ्याट भएर, तर एकैचोटि मैले पहिलाको जस्तो हेभी गर्नु भएन होइन।
ओके।
अब आफूले पनि हुँदैन।
अँ तर अब त गर्नुपर्छ, गर्ने हो, किनभने हामी कमजोर त होइन।
चन्दाको र मेरो सेम सेम नै हो, हामीलाई एउटै वेटहरू गराउँथ्यो पहिला होइन। वेट धेरै होइन, मतलब वेट धेरै उचाल्नु हुँदैन हामीले, किनभने हाम्रो ब्रेस्ट भयो नि त। अनि डक्टरले पनि त्यही भन्नुभएको छ।
ए ओके, मलाई नि लाइटै भनेको छ।
अब 5 to 10 इयर्ससम्म त हामीले गर्नै मिल्दैन वेट धेरै धेरै उचालेर। अनि अरू अब यस्तो क्यान्सर जर्नीमा चाहिँ अरू के कस्तो के भयो आफ्नो उसबाट अलिकति भनिदिनु।
ओके, क्यान्सर जर्नी चाहिँ अब त्यही हो, इजी थिएन, तर जुन जर्नीमा हामीले लाइक प्रोसेसबाट हिँडिन्छ नि, त्यो प्रोसेसले चाहिँ हामीलाई क्युरेट लाइक एकदमै कार्भ गरेर हुन्छ नि, कुनै त्यो मास्टरपिस कार्भ गरेर बनाए जस्तै त्यो क्यान्सरले चाहिँ हामीलाई त्यो बनाउँदो रहेछ क्या। जिन्दगीलाई पहिला सुरु लाइटली लिने, जे कुरालाई पनि कम्प्लेन गर्ने मान्छे अथवा कुनै चिज देखेर छिट्टै चित्त दुखाउने मान्छेले आजभोलि इन्ट्रेस्ट लाइक त्यो कुरामा इन्ट्रेस्टै दिन छोड्दो रहेछ, मैले चाहिँ स्पेसली होइन। किनभने त्योभन्दा ठुलो खुड्किलो पार गरेर आइसकेँ मैले, अब सानोतिनो कुरामा अल्झिएर हुँदैन भन्ने फिल हुन्छ होइन। अनि हो, अब सराउन्डिङमा हुन्छ त्यस्तै त्यस्तै मान्छेहरू जसले चाहिँ अब ट्रिगर गर्छ। अब ट्रिगर गर्ने मान्छेहरूलाई त्यही सोध्छु, अब यसको बुद्धि यति रहेछ, किनभने भाग्यले पाउँछ कि यो सोच्ने क्षमता पनि है।
त्यही त।
रङ र राइट कुरा बुझ्दा बुझ्दै पनि कोही मान्छेले आफू नै राइट गरी कुनै चिजमा जित गर्छ भने I think त्यो उसले त्यो चान्सै पाएको छैन क्या जिन्दगीलाई टेस्ट गर्ने। अनि मैले जसलाई पनि भन्छु, तिमीले त जिन्दगी त्यो जुन लाइफको टेस्ट हुन्छ नि त्यो त हामीले बाँच्यौँ कि होइन, दुःख सुख भनेको सबै कुरा। मैले त झन् लाइक मिसेस नेपाल पनि जितेँ, सब कुरा जिन्दगीमा दुईवटा छोरा, प्यारी छोरी एउटा होइन, सब कुरा पाएँ कि अब के चाहियो।
त्यतिखेर पनि कति राम्रो राम्रो अब जस्तो कि जुन मिसेस नेपालमा स्लोगनहरू भन्नुपर्छ, एकदम राम्रो लाग्थ्यो कि। अनि मैले त्यति भरि कतिजना स्टुडेन्टहरू हुन्थेन त्यहाँ, त्यति भरि मैले तिम्रो पनि मैले अगाडि नाम राख्थेँ कि एकदमै राम्रो छ तिमी, अनि एक दुईजना थियो एकदम राम्रो छ भनेर भन्थेँ।
हजुर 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 हजुर।
अब त्यसरी नै जस्तो मिसेस नेपाल भएपछि त अब देशको लागि होइन, त्यो टाइममा चाहिँ तपाईँले के गर्नुभएको थियो नेपालको लागि चाहिँ कसरी प्रेजेन्ट?
अब म्यारिड वुमेनहरूलाई रिप्रेजेन्ट गरेर हामीले बाहिर उ गऱ्यौँ। अनि त्यस पछाडि यस्तो भयो म्याम, मेरो चाहिँ म ठ्याक्कै मिसेस नेपाल हुनुभन्दा अगाडि म कहिले पनि यस्तो आउटगोइङ थिएन कि, म चाहिँ घरमा बस्ने अनि बच्चा हेऱ्यो बसेँ त्यत्तिकै के मेरो life and life completely change भयो।
ए त्यति।
अनि त्यो लाइफ, त्यो क्रिटिसिजम, यति धेरै क्रिटिसिजम के कहिलेकाहीँ अब I have that hip dips होइन, फिजिकल उसमा के अरे कम्प्लेन, यो चिज भएन, तैँले बोल्दाखेरि यसरी बोलिनस्, धेरै कुराहरू थियो कि। अनि त्यो चिजहरूले चाहिँ मलाई स्ट्रङ त बनाउँथ्यो तर पनि कमजोरी पनि बनाउँदै जान्थ्यो कि। म डिप्रेसनको औषधि खानतिर लागेँ कि त्यो बेला मलाई गाह्रो भयो कि त्यो वर्ल्ड,
भनेपछि आफू अलिकति सहन नसक्ने रहेछ।
त्यो वर्ल्ड मैले ह्यान्डल गर्नै सकिनँ कि। अनि त्यसपछि एकदम धेरै त्यो बेला त डिप्रेसनको औषधि खाने बस्ने, त्यो एकदम जगल भइरहेको थियो कि मलाई आफू नै त्यो सस्टेन गर्नु गाह्रो भइरहेको थियो। अनि मेरो चाहिँ कस्तो बानी छ भने नि, I don't know, म सेल्फ क्रिटिक एकदम धेरै छु कि, आफ्नो बारेमा क्रिटिसिजम धेरै गर्ने। अनि म यो चिजमा क्यापेबल छु कि छुइनँ, एप्ट छु कि छुइनँ, अनि म अब मिसेस नेपाल भनेर अगाडि हिँड्छु, मैले नै कतिपय कुराहरू बुझ्न सकेको छुइनँ भने मैले को अरू मान्छेलाई कसरी सम्झाउने भनेर मेरो अहिलेसम्म नै कुनै कुनै कुरामा हुन्छ क्या। तर मैले एकजना भाइ रिसेन्टली भेटेको थिएँ, अनि त्यो भाइले भनेको थियो कि त्यो भनेको त प्रोसेस, अनगोइङ प्रोसेस हो, बुझ्ने कुरा भनेको अनगोइङ प्रोसेस हो, त्यहाँ स्टेपै नगरिकन कसरी तपाईँले अगाडि बढ्न सक्नुहुन्छ त भने पछाडि मैले त्यो कतिपय कुराहरू मैले गर्छु भनेको लाइफमा हुन्छ नि, होइन अब गर्नुपर्छ, किनभने मैले जहिले पनि पर्फेक्सनिस्ट खोजेर त भएन आफूले आफूलाई, अथवा मै नै काबिल छुइनँ, मै नै केपेबल छुइनँ, मैले अरूलाई के गर्छु भन्ने कुरा सोचेर त हुँदैन नि। अननोइङली कतिजना इन्सपायर भएर आउँदो रहेछ आफू देखेर होइन। अनि त्यस पछाडि चाहिँ त्यही हो, and then I keep doing the certain things, तर कन्टिन्युटी छैन। अनि मिसेस नेपाल भएर गर्ने कुरा भनेको मैले माइती नेपाल क्याम्पेनमा गएर चेलीबेटी बेचबिखन गर्नु हुँदैन भन्ने कुरा प्रोग्रामहरूमा, त्यसमा म टाइम टाइममा गएँ अनि माइती नेपालकै उसबाट, अनि त्यस पछाडि एन्ड भयो त्यो जर्नी।
ए त्यसमा गर्नुभयो। हजुर।
अनि चेन्ज भइराख्दो रहेछ लाइफ, कति छिटो छिटो जर्नी चेन्ज हुने।
ए अब त्यसको त्यो बारे चाहिँ तपाईँलाई अलिकति अब फेरि ब्याक टु गरेर त्यही काम गरौँ कि जस्तो फिल भएको छ कि छैन?
म if I want to work, I want to work on mental health जस्तो लाग्छ क्या मलाई।
मेन्टल हेल्थ भनेपछि कस्तो मतलब मेडिटेसन?
मेन्टल हेल्थ एकदमै धेरै, मेडिटेसन त it's part होइन, मेन्टल हेल्थ भनेको कति च्यालेन्जिङ छ, लाइफलाई कसरी हेर्ने भन्ने कुरा। किन मैले आफूले आज बुझेँ नि, म 35 वर्षको चन्दालाई होइन, अहिले त्यो 25 वर्षको चन्दा जुन थियो नि, त्यसलाई आजको 35 वर्षको चन्दाको जरुरत थियो कि, तर कोही थिएन क्या त्यो बेला होइन। मैले यो बेला औषधि, डिप्रेसनको औषधि खाने,
भनेपछि त्यो कमजोर नहुने, डिप्रेसनको औषधि तुरुन्त खानु हुँदैन भने।
एक्ज्याक्टली हो, औषधि त खानुपर्छ म्याम, किनभने if that's not certain thing is not helping you, औषधिको सहारा लिने हो क्या फर टाइम बिङ। त्यस पछाडि सधैँ त्यही नै मेरो सहारा हो भनेर चाहिँ लिएर हिँड्नु हुँदैन रहेछ
तर मैले सुनेको डिप्रेसनको औषधि खाएपछि फेरि कन्टिन्यू खानुपर्छ भनेर सुनेको थिएँ।
होइन। डक्टरले कम गर्दै लानुहुन्छ, डोजलाई कम गर्दै गर्दै लानुहुन्छ।
तर मेरो केसमा चाहिँ यस्तो भएको थियो, 3 वर्ष अगाडि मलाई नि अलिकति त्यस्तै प्रब्लम थियो। त्यो टाइममा त्यही टाइममा हामी जिम जान्थ्यौँ नि, ज्ञानेन्द्र पिटी भएको टाइममा।
हजुर
अनि त्यो टाइममा चाहिँ मलाई के भइदियो भने अलिकति एन्जाइटी जस्तो, एकदम सुत्दाखेरि एकदम पछाडिबाट यसरी ढकाले जस्तो हुने, सास अड्क्या जस्तो हुने, जुरुक्क उठ्थेँ कि म।
हजुर।
अनि के भयो भनेर अनि साइकेट्रिक्समा पठाएँ कि मलाई। अनि त्यहाँ जाँदाखेरि मलाई औषधि दियो। अनि औषधि दिएपछि म त खानै डराएँ कि मलाई। अनि मैले के गर्ने के हाम्रो फ्यामिली डक्टर हुनुहुन्छ, अनि उहाँलाई मैले सोधेँ, सुशील शाक्य हुनुहुन्छ होइन, उहाँलाई मैले सोद्धाखेरि पहिला चाहिँ लामो लामो सास फेरेर मर्निङ वक गर्नु भन्नुभयो उहाँले। अनि मैले त्यो ट्राई गरेँ। त्यो ट्राई गर्दा पनि राति म सुत्नै सकिनँ कि।
अनि लास्टमा आएर मैले खानै पर्ने भयो। अनि मैले त्यस्तै 14 दिन जति खाएको थिएँ। अनि मेरो छोरीले चाहिँ योगाहरू जानु, त्यहाँ ठमेलमा छ, मेडिटेसन गर्नु राम्रो हुन्छ, अहिले जिम नजानु भन्नुभयो भन्यो। अनि त्यसपछि म गएँ होइन, त्यहाँ जाँदाखेरि मैले योगा गर्दा गर्दा मेडिटेसन गर्दा गर्दै मलाई निको भयो कि।
ओके।
अनि त्यसपछि मैले जुन त्यहाँ टिचर हुनुहुन्थ्यो उहाँलाई मैले भन्दाखेरि चाहिँ कति भयो तपाईँले डिप्रेसनको औषधि एन्जाइटीको औषधि खाएको भन्दाखेरि 14 दिन भन्यो त तुरुन्तै स्टप गर्नु भन्यो।
ए ओके।
मलाई चाहिँ स्टप गर्न लाउनु भएन। अनि मैले चाहिँ आफै मेडिटेसन गरेर योगा गरेर चाहिँ मैले निको पारेको यो चाहिँ होइन, किनभने त्यो चाहिँ विल, त्यसमा पनि will power.
ए ओके, हजुर हजुर। Will power and then what kind of surrounding are you in भन्ने कुराले फरक पारे।
अब हाई भयो भने त मिलेन होइन, भर्खर टच छ भने चाहिँ हामीले आफूले आफूलाई कन्ट्रोल गरेर
हजुर। यस्तो हो म्याम, मैले चाहिँ यसलाई चाहिँ कसरी लिन्छु भने कस्तो खालको सराउन्डिङमा हुनुहुन्छ भन्ने कुराले फरक पार्यो। फर इक्जाम्पल तपाईँ टोइलेटको छेउमा हुनुहुन्छ, त्यहाँबाट गन्ध आइरहेको छ भने म पर्फ्युम लगाएर सफा त हुँदिनँ नि त, होइन?
अँ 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 अँ
अब त्यो सराउन्डिङले नै इन्ड्युस गर्छ कतिपय कुराहरू, होइन? हो, त्यो चिजलाई चाहिँ अब मेडिकल हेल्प चाहिन्छ, के चाहिन्छ, अब स्प्रे गरेर रुम सफा गर्न सकिन्छ भन्ने कुरा त्यतातिर ध्यान दिने हो नि। सो लाइकवाइज औषधि पहिला सुरु खाएर कोही मान्छेलाई गाह्रो हुन्छ कि, किनभने यो भनेको हामीले सर्फेसली हेरेको भन्दा धेरै डिटेलमा छ कि मेन्टल हेल्थ भनेको, किन मैले त्यो भोगेको छु कि।
अँ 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 त्यसो भए अब एकदम जरुरी छ।
एक्ज्याक्टली।
जस्तो कि अब क्यान्सर अवेरनेसको चाहिँ गरिरहेको यो पनि आफूले गरेर प्लस त्यो सँगसँगै अहिले जुन चन्दाले गर्छु भनेको त्यो चाहिँ एकदमै गऱ्यो भने चाहिँ, किनभने मलाई पनि थाहा नभएको चिज यो होइन, म पनि एकदम रिसर्च चाहिँ गरिरहेको छु होइन, यो गरेको धेरै राम्रो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। क्यान्सरमा चाहिँ मैले आफ्टर क्यान्सर मैले podcast, I so wanted to do podcast होइन, किनभने I always felt there is somebody who needs help. 100जनामा एकजना दुईजनालाई पनि मैले एउटा बाटो देखाउन सकेँ भने धेरै राम्रो हुन्छ भनेर सोच्थेँ।
धेरै राम्रो।
अनि I started it. मैले एउटा गरेँ त मलाई, म फेरि अलिकति पर्फेक्सनिस्ट भएर के मलाई त्यो भिडियो क्वालिटी मन परेन, I don't know के हो होइन, भोइसदेखि सबै कुरा मन परेन।
ए क्वालिटीमा त प्रोफेसनल क्यामेराबाट गर्नुभएको थिएन?
प्रोफेसनल क्यामेरा स्टुडियोमै थियो अनि I was not, I mean convince के, म कन्भिन्स नै भएन।
ए ए अँ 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 अँ
अनि त्यस पछाडि फेरि अब सानो बच्चा भएपछि डिफ्रेन्ट हुँदो रहेछ। अब अहिले पनि पिटी राखेर जिम गरिरहेको छु, बिहानको टाइम हुन्छ, बच्चा फेरि बिरामी भइदियो मेरो, अनि 3-4 दिन पछाडि फेरि होल्ड के, अनि कन्टिन्युटी दिन नमिल्ने कुनै पनि कुरामा, अनि त्यही चिजले रोक्यो।
अँ गाह्रो हुन्छ।
ठिक छ, I mean I think मभन्दा हजुर झन् धेरै बेटर हुनुहुन्छ कि यो कुरामा, किन भन्दाखेरि you have that contact, you have that connection होइन, you can hold in to it.
त्यस्तो मतलब कनेक्सन कन्ट्याक्ट भन्दा पनि जस्तो हामीहरूले आएर एकचोटि बोलिदियो भने होइन,
हजुर हजुर। होइन, मैले कनेक्सन कन्ट्याक्ट कसरी भनेपछि तपाईँले मान्छे ल्याएर कसैलाई एउटा कनेक्ट गरेर एउटा ठाउँमा राख्न सक्नुहुन्छ कि, ममा त्यो क्वालिटी छैन कि।
क्वालिटी छ, ट्राई गऱ्यो भने, कोसिस गर्ने भने
हजुर, अब ट्राई गर्छु।
गर्नु सक्छ चन्दाले, त्यो म एकदम स्योर छु।
अब च्यालेन्ज चाहिँ राख्नै पर्ने छ किनभने या
आफूले आफूलाई च्यालेन्ज दिने हो नि त, आफूले आफूलाई चन्दाले, अब चन्दाले मैले गर्न सक्छु भनेर आफूले आफूलाई च्यालेन्ज गर्ने त एकदम सक्छ। र चन्दाले पनि मैले त अब खै कोसिस गरिरहेको छु होइन, जस्तो कि चन्दाले पनि एकदम राम्रो गर्नु।
होइन यो
अब म एक्लैले गरेको भने ठ्याक्क चन्दा आइदियो भने डबल भइदियो होइन, हामीहरू मिलेर टिम भएर, टिम जस्तो भएर गऱ्यो भने झन् राम्रो भयो।
हजुर हजुर।
यो अहिले एकदमै 80% जति ब्रेस्ट क्यान्सर त धेरै नै फैलिरहेको छ होइन, यसलाई हामीले रोक्नुपर्छ होइन।
अब त
त्यही भएर मैले चाहिँ एउटा चन्दालाई पनि एउटा रिक्वेस्ट गर्नुपर्छ।
yeah I will definitely come ma'am. अनि यसमा चाहिँ like I hope you remember, मैले हजुरलाई फर्स्ट टाइम भेट्दाखेरि त्यो हजुरको बुटिकमा अनि म बोलेको थिइनँ क्या, म चुप लागेर बसिरहेको थिएँ। अनि म्याम, अनि त्यो बेला सुरुचि म्याम र एलिजा म्याम पनि हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँले एलाइजा म्याम, अनि म बोलेको थिइनँ, अनि हजुरले यो के अरे हजुर विनर तिमी हो, विनर त अलिकति बोल्नुपर्छ नि भनेर भन्नुभएको थियो कि। अनि म त्यस्तो मान्छे हो कि मलाई त्यो सुरुमा त्यो गर्न गाह्रो हुन्छ अनि I can maintain त्यो एउटा रिलेसनसिप विथ एनी वान।
त्यो ह्याबिट हो।
या म भेट्छु मान्छेसँग आफ्टर लङ टाइम, तर म त्यही चाम हुन्छ कि त्यो जुन फर्स्ट टाइमको भेट किन केही पनि हुँदैन। तर once I like leave that place म ठ्याक्कै डिट्याच भइहाल्दो रहेछु कि।
ए
मेरो माइतीसँग नि सेम हो, सबैजनासँग त्यही हो कि, एक्लो र एक्लो बस्ने मान्छे।
तर अब त्यसलाई अलिकति चेन्ज गर्नु पऱ्यो, किनभने second life हो नि त यो हाम्रो सेकेन्ड लाइफमा चाहिँ अब हामीले चाहिँ हामी कसरी चेन्ज भयो त्यसरी नै चेन्ज गराउनुपर्छ सबैजनालाई होइन।
Yeah like exactly, yeah, this is the biggest challenge for me actually.
अनि हजुर, अनि त्यस्तै भन्दाखेरि अब हस्बेन्डले चाहिँ पहिला त तपाईँ यो फिल्डतिर जानुभयो नि त, अब यो गर त्यो नगर भने केमा रोक्नुहुन्न तपाईँलाई?
अलिअलि त भइहाल्छ, किनभने यो चिजको प्रायोरिटी, तिम्रो प्रायोरिटी के छ त्यो चिज भन्ने कुरा भइहाल्छ।
रोक्नुहुन्छ।
त्यति डिस्कसन नहुने भन्ने कुरा त काहीँ पनि हुँदैन। अनि त्यही हो, लाइक वान्स you don't, यस्तो कि मेरो हस्बेन्ड चाहिँ अलिकति प्रोटेक्टिभ खालको हुनुहुन्छ कि, पहिला पहिला मलाई याद छ, म कलेजबाट फर्किँदाखेरि पनि आफै लिन आउने के, गाडीमा आउँदाखेरि हुन्छ नि, अब के होला कसो होला भनेर डराउने के, एकदम ओभर थिङ्किङ त्यस्तो हुनुहुन्छ नि।
अँ माया।
म काहीँ स्टेप गर्ने बेलामा नि he is not confident क्या पहिला सुरु, तिमीलाई फेरि यस्तो होला कि यस्तो होला कि, अब तिमी जिम जान थाल्यो, तिम्रो प्रेसर एकदम लो छ, फेरि ऊ भइहाल्ला कि खालको सोचाइ के पहिला सुरु त्यो आउने केयर भनौँ न, त्यो खालको केयर छ।
के भयो?
अनि अब एक दुईचोटि त्यो बाटो हिँडेर अलिकति गर्न थालिसकेपछि अनि कन्फिडेन्स उहाँलाई आउँछ क्या, मलाई पहिला सुरु आउनुभन्दा पनि उहाँलाई कन्फिडेन्स निकाल्नु गाह्रो हुन्छ।
त्यही त। अनि अब जस्तै अब नेपालमै फलोअप चाहिँ नेपालमै,
या अब म कन्टिन्यू यहीँ नै गर्छु, इन्डिया गएर फलोअप गर्दिनँ।
अब इन्डियाको डक्टरले चाहिँ अब जुन त सबै क्लियर भनेर, सबै टोटली क्लियर भनेर भनिसक्यो।
या एभ्रिथिङ is clear. त्यही रिअकरेन्सको एउटा ऊ हुन्छ, वेट गेन हुन नदिनु भन्नुभएको छ।
हजुर, मेरो पनि त्यही हो, सेम हो अब।
मेरो थोरै बढाएको छ अहिले, अनि I have to start working out, अनि गर्न पनि थालिसकेँ।
अनि प्रब्लमहरू त अहिले त्यो अपरेसन गरेको ठाउँमा केही पनि त्यस्तो प्रब्लम छैन।
त्यो टाइटनेस चाहिँ हुँदो रहेछ क्या। अनि अहिलेसम्म मलाई सेन्सेसन हुन्छ कि मेरो अब यहाँ लिम्फ नोड रिमुभ छ, अहिले पनि यो जुन नर्मली अब त्यो इच गर्दाखेरि भित्रसम्मको फिल हुन्छ नि, त्यो फिल हुँदैन कि, मैले कसरी एक्सप्लेन गर्न सक्दिनँ, चिलाउँछ, कन्याउँछु, तर त्यो त्यहाँ कनाएको ठाउँ चाहिँ कनेक्सनै हुँदैन कि।
अनि त्यो हुन्छ, त्यो अलिअलि हुन्छ। फेरि कस्तो हुँदो रहेछ भने जस्तो हाम्रो अपरेसन गरेको यो जुन चेस्ट छ, अब मेरो यो यसमा अपरेसन गरेको छैन, यो पार्ट यो अलिकति ठुलो हुँदो रहेछ कि,
हजुर, मेरो चाहिँ त्यो पार्ट टाइट छ।
होइन मतलब टाइट होइन कि ठुलो, जस्तो कि यो 12 भन्यो नि यो 13 त्यो हुने रहेछ कि हाम्रो।
ए ओके, ए ओके,
अनि मैले बिहान त्यो एक्सर्साइज गर्दाखेरि पनि आफूलाई फिल भएको भएर मैले सोधेको कि प्रब्लम हो भन्दा त होइन, यो चाहिँ अब त्यो अपरेसनको होला भनेर, तर यो पनि हामीले लुज गर्न सक्छौँ। अनि अब एकदमै राम्रो, एकदम ब्युटिफुल लाग्यो होइन, एकदम क्रिएटिभ।
हजुर,
यो जुन तपाईँले यो निटको चाहिँ यो गर्नुभएको छ, यो आफै स्केच गरेर बुट्टा गर्नुभएको कि?
निट। होइन, यो बुट्टा त स्वाच बनाइन्छ प्रोसेस।
अँ अँ
अब यसो हो, अहिले त पिन्ट्रेस्टको जमाना भयो, अब अहिलेभन्दा 20 वर्ष 15 वर्ष अगाडिको लाइफ होइन, अब त्यहीबाट इन्टरनेटबाट इन्फ्लुएन्स हुने, इन्सपिरेसन लिने हो, अनि त्यसलाई अलिकति आफ्नो वेमा मोडिफाई गर्ने हो, त्यसरी नै गरिन्छ।
अँ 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 त्यसलाई मोडिफाई गर्ने। अब यसमा चाहिँ कस्तो कस्तो टाइपको लुगाहरू पाउँछ तपाईँले जुन अहिले लगाइराख्नु?
यही निटवेयर जुन स्वेटरहरूको निट हुन्छ नि,
बुझेँ त्यो। त्यसमा चाहिँ अब जस्तो यो त वान पिस भयो नि त गाउन, यो ए टु पिस हो, वान पिस जस्तै।
this is 2 piece. या
अब जस्तै यस्तो मतलब सर्ट खाले स्कर्टहरूदेखि लिएर के छ?
टी सर्टहरू मैले चाहिँ यस्तो हो, मेरो चाहिँ एज ग्रुप चाहिँ मेरो लाइक म आफू 35 भएर होला, अनि I want to relate this to somebody like me, किनभने मैले अब यङ कस्टमर टार्गेट गयो भने त्यो भ्याल्यु नबुझ्ला कि, किनभने यसमा धेरै टाइम लाग्छ, धेरै मेहनत लाग्छ कि इच एन्ड एभ्री पिसमा। एन्ड then being somebody, हामीले चाहिँ ठुलो ठुलो कम्पनीहरू के बाहिरका कम्पनीहरूलाई हामीले सामान बनाएर एक्सपोर्ट गरेर ठुलो बनाइदियौँ कि, तर एज they grow big उनीहरूले चाहिँ के गर्दो रहेछ, चाइनालाई चुज गर्दो रहेछ, किनभने चाइनासँग क्राफ्टम्यानसिप जुन छ त्यो हामीसँग छैन, चाइनासँग जे छ हामीसँग छैन, नेपालमा त धागै राम्रोसँग नबन्ने जस्तो छ होइन, फाइन धागो त छँदै छैन।
एक्सपोर्ट अँ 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 अँ
पस्मिनामा अहिले हाम्रो पस्मिना एसोसिएसनले धागो बनाउन आफै ट्राई गर्छ, तर त्यो लेभलको फाइनेस ल्याउन सकेको छैन, एन्ड then quantity पनि पुऱ्याउन सक्दैन।
सकेको छैन नि।
अनि ठुल्ठुलो कम्पनी हुने अनि जाने के छोडेर, अनि मैले भएन यसरी। And this was my dream, यो मलाई क्यान्सरको टाइमदेखि नै मलाई चाहिँ सबै कुरा मैले बिर्से पनि this was my long left dream के, जुनले चाहिँ मलाई सुत्न दिँदैन कि अहिले पनि मैले गर्न सकिनँ भने चाहिँ होइन।
अँ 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 मतलब सर्कल कतिको बनाउनु भएको छ यसमा, यो जस्तो कस्टमर सर्कल
अब हजुर छैन, मेरो भर्खर स्टार्ट भइरहेको छ, भर्खरै।
भर्खर स्टार्ट? ए, तर यो चाहिँ हुन्छ होला किनभने यो नेपालमा चाहिँ यस्तो यस्तो टाइपको चाहिँ छैन नि त, गरेको पनि छैन, गर्न पनि चाहँदैन।
Exactly, this is my strength. हजुर हजुर
किन त्यही भएर मैले जुन मैले अहिले इन्डिया नेपाल भनेर मैले अहिले ट्रिटमेन्टको कुरामा पनि गरेँ नि, हामीले नेपाली भएर नेपालीलाई सबभन्दा फर्स्टमा ट्रस्ट गर्नु सक्नु पर्यो होइन।
हजुर
त्यसरी नै अब हस्पिटलमा पनि अब जस्तै इन्डिया र नेपाल भनेपछि नेपालमा पनि धेरै राम्रो ट्रिटमेन्टहरू हुन्छ, मेन ट्रस्टको कुरा आयो नि। त्यस्तै अब हाम्रो फेब्रिकमै भनौँ न, कम्पिटिसनमा जाने भए त जुन तपाईँले लगाइराख्नु भएको छ नि, त्यो चाहिँ बाहिरकोले पनि गर्न सक्दैन कि यो वाला होइन, बाहिरकोले पनि गर्न सक्दैन।
हजुर, यो चाहिँ अलिकति च्यालेन्ज छ। हजुर,
तर अब ट्रस्ट गर्नु पऱ्यो हामी नेपालीले होइन ल।
या
अनि अब यसरी नै Chanda, wish you all the best, एकदम राम्रो छ।
thank you. हजुर,
अनि प्रमोसन तपाईँको एकचोटि फेरि यता हजुरले क्यामेरामा हेरेर भनिदिनु, त्यो कुन चाहिँ रे तपाईँको इन्स्टामा?
मेरो ब्रान्ड चाहिँ उग्र हो। इन्स्टाग्राममा उग्र एनपी भन्ने पेज छ। ugra.com चाहिँ वेबसाइट लन्च हुनलाई अलिकति प्रोसेसमा छ, it takes time. अहिले भर्खर एउटा भिडियो लन्च भएको छ, त्यो बुस्टिङमा छ। सो मैले चाहिँ नेटवेयर बनाउने कम्पनी हो मेरो। अनि यो चाहिँ मैले किन नेपालमा टार्गेट गरिरहेको भने बाहिरबाट सामान आउँछ अनि क्वालिटी चिज जसले चाहन्छ नि त्यो चिज चाहिँ पाइरहेको हुँदैन कि। सो त्यो टार्गेट ग्रुप चाहिँ मेरो हो होइन। मेरो चाइनिज कम्पिटिसनै नेपालको लागि चाहिँ मेरो चाइना नै हो कि। अनि मैले त्यो क्वान्टिटीमा त्यो चिप क्वालिटी होइन कि मेरो चाहिँ एकदमै राम्रो प्रिमियम क्वालिटी म ग्यारेन्टी दिएर भन्छु, किनभने यही क्वालिटी मैले युरोपमा युकेमा पठाएर युरोपमा पठाइरहेको छु, जर्मनी पठाइरहेको छु होइन। उहाँ कम्पनी ठुलो ठुलो बन्यो अनि हामीलाई छोडेर चाइना गए होइन। अब हामी नेपालमा भएर नेपाली नै कम्पनी अगाडि बढाउँ, नेपालीलाई नै ट्रस्टवर्दी ब्रान्ड बनाएर अनि बाहिरको मान्छे नेपालमा किन्न आओस् न, त्यो खालको मेरो सोचाइ हो क्या। सो त्यो मेरो प्लान हो। अनि just let's wish for the best and then I need your support. तपाईँहरूको सपोर्ट बिना त हुँदै हुँदैन होइन। So yeah, that's all. Thank you.
Mrs Beautiful 2018 को विनर चन्दा थापा, अब उहाँ पनि चाँडै आउनुहुन्छ क्यान्सर अवेरनेसको, मेन्टल हेल्थको पनि एउटा कुनै टिप्स, एउटा प्रोग्राम, उहाँलाई धेरै आइडिया रहेछ, त्यो लिएर हजुरहरूलाई चाहिँ एकदमै अवेरनेसको बारे चाहिँ धेरै चिज सिकाउन आइराख्नु भएको छ। हजुरहरूले पनि एकदम राम्रोसँग फलो गरिदिनु होला उहाँलाई। र अर्को उहाँको एउटा ब्रान्ड छ, यो नेपाली ब्रान्ड, यो पनि एकदम हामीले मिलेर प्रमोट गर्नुपर्छ। त्यसरी नै चन्दाजी, अनि एकदमै खुसी लाग्यो आज सोमा आइदिनु भयो। अनि मलाई एकदमै धेरै चिजहरू मैले आफूले पनि सिक्न पाएँ होइन, बुझ्न पाएँ, अनि धेरै पछि भेट पनि भयो, एकदम धेरै खुसी लाग्यो। र अब आइन्दा दिनहरूमा तपाईँको एकदम राम्रो होस्, हेल्थ पनि एकदम राम्रो होस्, Business राम्रो होस् र अनि यसरी नै अवेरनेसको बारे चाहिँ एकदमै राम्रो एउटा मिसेस ब्युटिफुल, ए मिसेस नेपाल भएपछि होइन एउटा केही न केही चाहिँ गर्नु भनेर चाहिँ मेरो एउटा
Thank you. यो चाहिँ हजुर एक्ज्याक्टली यो चाहिँ एकदमै धेरै नेसेसरी छ कि, किनभने जिन्दगीलाई चाहिँ कसरी हेर्नु भने म जसैलाई पनि के सोध्छु भने हामीले चाहिँ मैले चाहिँ कहिले कहिले लाइक नेगेटिभ कुरा गर्दा अथवा मृत्युको कुरा गर्दा मान्छेले सबैले पोइन्ट आउट गर्छ क्या, ए खालि नेगेटिभ कुरा गर्यो। जुन चिज चाहिँ सत्य हो त्यो चिजलाई चाहिँ अभोइड गर्छौँ क्या। मृत्यु त सत्य हो नि त, जिन्दगी पो लाई हो त, जिन्दगी पो ठेगान छ नि त, मृत्युको त ठेगान छ नि। त्यो राम्रो कुरा भनेको एउटा सुन्दरता भनेको जिन्दगीको होइन आज छ क्या, त्यही भएर आज बाँच्नुहोस्, आज रमाइलो गर्नुहोस्। मृत्यु त एक दिन अवश्य आउँछ, तर मृत्युलाई पनि अभोइड नगर्नुहोस्। एक दिन जानु छ, एक्ज्याक्टली जानुपर्छ।
त्यही त, जन्मेपछि जानुपर्छ।
त्यो सोचाइ राख्यो भने सजिलो हुन्छ कि क्यान्सरको जर्नी स्पेसली। किनभने अब म सधैँ यही ठाउँमा बस्छु, ओहो म मरेर जाने भए, सब कुरा छोडेर जाने भए भन्ने सोचेर बस्यो भने चाहिँ गाह्रो हुने भयो। तर त्यही ठाउँमा चाहिँ म त एक दिन जानु नै छ, यो एउटा प्रोसेस हो। And then I always believe in karma. Karmic account हुन्छ, कार्मिक डेट हुन्छ। यो जिन्दगी पाउँदै मैले सबै कुरा भोगेर जाउँ वाला फिलिङ हुन्छ कि मलाई। मैले जे पनि भोगिरहेको छु, यो क्यान्सर भयो, जे भयो, मैले आमा गुमाउँदाखेरिको त्यो पलहरू छ होइन, लाइक उहाँ अहिले मलाई फिल हुन्छ कि इफ मलाई क्यान्सरको टाइममा यत्रो ट्रिटमेन्ट भयो नि म्याम, मलाई ट्रिटमेन्टको टाइममा मलाई जुन दुखाइ हुन्थ्यो नि, म रुन्थेँ कि किन रुन्थेँ भन्दाखेरि मलाई दुख्नु त दुख्यो, तर मेरो आमालाई कति दुःख थियो होला।
त्यही त।
मेरो आमासँग त मैले त्यो मेरो बुझाइ नै थिएन, मेरो अन्डरस्ट्यान्डिङ नै थिएन मलाई साथ दिनको लागि। म कति साथ दिन्थेँ होला, मेरो आमा अहिले भएको मैले के चाहिँ गर्थेँ होला। त्यही भएर अब बाबुआमा छन् भने माया गर्नु, आमा स्पेसली, किनभने आमा भन्ने चाहिँ कतै पनि पाउँदैन, आमा त आमा हो।
त्यही त, आमा त आमा हो, आमाको ठाउँमा कोही पनि हुन सक्दैन।
एक्ज्याक्टली हो, त्यो चिज सोच्नुहोस्। अनि मृत्यु एक दिन मर्नु नै छ भन्ने सोचाइ चाहिँ जहिले पनि दिमाग ब्याक इन हेड राख्नुपर्छ क्या। किनभने जब त्यो सोचाइ आउँछ नि, कहिले पनि डगमगिँदैन क्या हाम्रो बाटो होइन। जहिले पनि म अहमता, त्यो लाइफ भनेको अहमता हो क्या, जिन्दगी भनेको अहमता हो, मृत्यु भनेको सत्य हो होइन। त्यो चिजलाई जहिले पनि याद गर्नुपर्छ, डराउनु भएन।
अनि डराउनु भएन, डराउनु भएन। क्यान्सर भनेको नि एकदम हामीले एकदम केयर गऱ्यो भने निको हुन्छ।
यस्तो हो म्याम, त्यो पललाई बाँच्ने हो क्या। म जहिले पनि म एउटा चिज चाहिँ मैले रियलाइज गरेको आफ्टर टाइम बिङ, हजुर त यस्तो मजाले स्ट्रङ भएर अगाडि बढ्नुभयो, मैले चाहिँ किन सकिनँ भनेर धेरैले भन्नुभयो क्या। मेरो स्टोरी फरक छ नि त, म रोएको चिज तपाईँलाई देखाएको छुइनँ नि त होइन।
त्यही त।
म पछाडि कति रोयो होला, म कतिचोटि मेरो बच्चाहरूलाई सम्झेर रोयो होला, तर मैले त्यो देखाइनँ नि त होइन। मलाई हेरेर तपाईँले आफ्नो जिन्दगीलाई जज नगर्नु कि, आफ्नो जिन्दगीको प्रोसेस, आज दुःख छ दुःखलाई बाँच्नु क्या, भोलि सुख छ त्यो सुखलाई बाँच्नु क्या। अर्कालाई हेरेर अर्काको जिन्दगी सोचेर कहिले पनि नगर्नु, किनभने तपाईँको दुःख तपाईँको सुख तपाईँलाई मात्रै थाहा हुन्छ। त्यही भएर मेरो लाइफ म्यामको लाइफ हेरेर ए सबै कुरा राम्रो छ यिनीहरूको त के होला खालको सोचाइ कहिले पनि नराख्नु। अनि मैले यो चाहिँ अहिले एक्सपिरियन्स गरेको कुरा, मैले टिकटकमा धेरै मान्छेले भन्नुहुन्छ म्याम हजुर त कस्तो यस्तो गर्नुभयो, मैले मेरो दुःख देखाएको छुइनँ नि त, मेरो पेन देखाएको छुइनँ नि त होइन। त्यही भएर त्यो सोसियल मिडियालाई जज गरेर आफूलाई जज नगर्नु, दुखाइ सहनुहोस् होइन। दुखाइ पछाडि हुन्छ नि, घाम ढले पछाडि भोलिपल्टको उज्यालो त देखिन्छ नि होइन। त्यो ढलुन्जेलको समय हो, त्यसलाई प्रतीक्षा गर्नुहोस्, त्यो लडाइँलाई लड्नुहोस्, अनि सबै राम्रो हुन्छ।
त्यही त, एकदम राम्रो, एकदमै राम्रो कुरा भन्नुभयो चन्दा थापाजीले। अब यसरी नै हजुरहरूले पनि राम्रोसँग विचार गरेर समयमै जाँच गर्नु, समयमै तपाईँहरूको ट्रिटमेन्ट भयो भने चाहिँ एकदम हरेक चिज फाइनेन्सियल प्रब्लमदेखि लिएर हरेक चिजमा तपाईँहरूलाई टेन्सन फ्री हुन्छ। त्यही भएर टेन्सन लिने काम होइन कि टेन्सन फ्री हुने काम चाहिँ गरौँ। सधैँ हाँसी, सधैँ खुसी भएर बाँच्न सिकौँ। यति भन्दै आजको सोमा चाहिँ thank you so much हजुर आइदिनु भयो र Thank you so much हजुरहरूले पनि धेरै नै धेरै मन पराइदिनु भयो, माया गर्नुभयो र हजुरहरूले मलाई जुन क्वेसन गरिराख्नु भएको छ टिकटकमा, मेरो फेसबुक त बन्द भयो, नयाँ खोलेको छु, र युट्युबमा त्यो जुन तपाईँहरूले रिपोर्ट पठाउनु भएको चाहिँ मैले डक्टरहरूलाई सोधेर मैले एन्सर चाहिँ तपाईँहरूलाई दिन्छु र हरेकको रिप्लाई मैले गर्न अलिकति गाह्रो भएको छ र सबै एकचोटि चेक गरेर अनि म तपाईँहरूलाई त्यसको पनि एन्सर दिन्छु।
Thank you, ma'am. Thank you.
र यदि इन्टरभ्यू दिएर मलाई कतिजनाले इन्टरभ्यू दिएर आउँछु भन्नुभएको छ, कतिजना दिदीबहिनीहरू होइन, हजुरहरूलाई एकदम मोस्ट welcome, मेरो सोमा आउन सक्नुहुन्छ। एकदम मैले म्यासेज देखिनँ भने मेरो डाइरेक्ट भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। Thank you, bye, नमस्ते।